म 50 रुपियाँको तेल खर्च गरेर इक्जाम गर्न जाँदैछु, जहाँ मैले एक मार्क्सको पनि एन्सर लेख्दैन गाइज। यस्तो राम्रो कलेज जाँदैछु म। Wow, just looking like wow भइरहेको मलाई चाहिँ अहिले फिलहाल। भनेपछि आफ्नै कलेजमा नि इक्जाम गराएनन् मलाई भने जस्तो भयो गाइज। ल त guys, next day next vlog, फेरि इक्जाम। इक्जाम जे होस् गजबै होला जस्तो छ गाइज। एउटा क्वेसन, अब दुईटा क्वेसन, आज दुईटा गर्नु पर्ला, भोलि तिनटा। रमाइलो छ यार। ल त्यही हो गाइज, फेरि पनि आज इक्जाम गर्न जान लाग्छु गाइज होइन। अब के हुन्छ, बिहान बिहान जे होस् आजभोलि रेगुलर उठिराख्ने भएको छ। सुत्थेन गाइज आज त, पोर्चुगलको गेम हेर्दा हेर्दै ओ my God भन्ने भयो नि गाइज। बरु अब 2 बजे 2:30 बजे गेम सक्यो गाइज होइन पोर्चुगलको। अब त्यति बेला सुतौँ भने चाहिँ बिहान आँखा खोल्दैन नि, इक्जाम छुट्यो गाइज होइन। अब नसुतौँ भने अहिले झ्याप झ्याप भएको छ आँखा, अनि त्यो हिसाबले पनि सुत्दैन, बरु झ्याप झ्याप भयो भने इक्जाम सकेर आएर बङ्ग्राङ्ग पल्टिन्छु एकछिन भन्ने हिसाबले गाइज निक्लिगयो कलेजतिर। अब एक आँखा झिमिक्क नपारेर एकछिन त सुते सुत्न त म लगभग 9 बजी सुतेर 10 11 11:30 यस्तैमा कतिमा उठेँ। अनि पहिलो कुरो त निदै लागेन, अनि गेम रहेछ, गेम हेरेँ। अनि गेम हेरेपछि चाहिँ के आँखा बन्द गर्ने र बन्दै नगरेर कर्याप झ्याप अहिले कलेजतिर। भनेपछि आफ्नै कलेजमा नि इक्जाम गराएनन् मलाई भने जस्तो भयो गाइज। ल त्यही हो, बिहान बिहान दिनको सुरुवातसँगै म 50 रुपियाँको तेल खर्च गरेर इक्जाम गर्न जाँदैछु, जहाँ मैले एक मार्क्सको पनि एन्सर लेख्दैन गाइज। यस्तो राम्रो कलेज जाँदैछु म। Wow, just looking like wow भइरहेको मलाई चाहिँ अहिले फिलहाल। गाइज यार, म हिजोको कुराले चाहिँ लास्ट टाइम मोटिभेट छु है। सिधा कुरो भन्दाखेरि मैले एनी how video हाल्न चाहिँ छोड्दैन, सिधा कुरो। अब कोहीले सोचे होला अँ अहिले त के गर्छु होला, अब त के गर्ने हो र, अहिले त गरिल्यो खाल्यो भने होला नि, पख तिमीहरूलाई जानेको छु मैले भन्ने क्या, केही चोर्यान्न तिमीहरूलाई, चोर्याउनु चोर्या होला आँट्ने हो भन्ने क्या फेरि। ओहो, यो त ध्यान दिनुपर्छ यार, फेरि कुदाइन आयो भने यस्तो समस्या छ नि। यहाँ सोरुममा जाम्ला भन्छु, जाने बिर्सेल्छु यार गाइज यार। ल आज फेरि मौसम त पुरा सफा छ गाइज। यो मौसम अलिकति बादल तलतिर आयो त म आज कल्ले बल्ले पुग्थ्यो होला गाइज यार, तर के गर्छु त थाहा भएन, हेरौँ। ल यो भित्र छिर्छु गाइज है, अनि त्यस पछाडि चाहिँ अब इक्जाम गरेपछि भेटौँला फेरि। भित्र इक्जाम गर्दा गर्दै भोलि भिडियो बनाउनु दिने हुन् पक्कै पनि। ल गाइज, अहिले चाहिँ म कलेजबाट निक्लिसकेँ गाइज। गाइज यार अघि भिडियो बनाउँदा बनाउँदै ब्याट्री सकियो क्या। ल त्यही हो, इक्जाम गरेर पनि आइसकेँ गाइज। इक्जाम गरेर आएर पनि घर खानासाना खाइसकेँ। अब त्यही हो, म एकछिन छवि दाईलाई भेट्न जानु पऱ्यो यार, धेरै भयो नभेटे पनि गाइज यार। हाम्रो छवि दाई कतिले चिन्नुहुन्छ यसो कमेन्ट हानौँ ल। हाम्रो स्पेसल गेस्ट छवि दाई, छविलाल केसी, छविलाल दाई, ओ वाउ, त्यहाँलाई भेट्न जान्छु। धेरै भयो कि त्यहाँलाई यस्तो नभेटे दाई, आज भेटौँ न त, कता हुनुहुन्छ भने। अनि यसो आउन त यतातिर जाउँ न भने पानी पर्ने मौसम गरिरहेको गाइज। अब एकछिनमा सायद पानी पनि ठुलो पर्छ होला, आकाशमा हेर्न सक्नुहुन्छ पुरै कालो बादल छ। त्यही नै हो, अब पानी नपरोस् एकछिन हुन त भेट्न त फेरि बाटोमा के भेट्थ्यो र कोठामा जाने हो। र त्यही नै हो, अब एकछिन जान्छु, फेरि भिड हुन लाग्यो, भिड हुन लाग्यो गाइज। तुलसीपुरमा मौसम यति चिसो छ भनेपछि मान्छे यति निक्लिन्छन् नि यो ठाउँमा चाहिँ, ओइ कुरै छोडिदिनुहोस् है गाइज यार, के हो मान्छेको भिड कन्ट्रोल गर्नै गाह्रो हुन्छ यो मान्छेहरूलाई चाहिँ। जाम अगाडि के छ, जस भिडभाडको मौसम एकदम मजाको मौसम। ओए कस्तो दामी दामी आँप हो, तर के गर्नु पैसा छैन गाइज, युट्युबले पैसा पनि दिन्न। ओहो ओहो, यो बाटोमा फेरि दुईवटा गाडी एकैचोटि अटाउनु भने क्या, अनि एउटालाई रोकिनै पर्छ। उहाँबाट आइसक्नु भएको रहेछ। क्या छ? म दोहोरीवाला भ्लग हेरेँ क्या, म प्युठानदेखि आउँदाखेरिको म यस्तो बवाल लाग्यो नि गाइज आफूलाई पनि। म यत्रो दोहोरी हुन त ऱ्यान्डम थियो कि अनएक्सपेक्ट खालको, तर दामी दामी टुक्काहरू बनिरहेको थियो क्या। कोही कोही चाहिँ फेरि मादर चोद जस्तो बनाएको छ, तर कोही कोही चाहिँ एकदम बवाल बनाएको थियो यार। ल त घुम्दा घुम्दै हामी छवि दाईको रुममा पनि आइपुग्यौँ। अब त्यहाँलाई फेरि फोन हान्नलाई मेरो पैसा छैन फेरि। ल गाइज फाइनल्ली हाम्रो ज्यानस्यान भएको दाई आइसक्नु भएको छ। किन भिड छ, लास्टै भिड छ। आउनुहोस् बस्नु, त्यसो भए दे बस्नुहोस्। अनि ज्यानस्यान बनाइन कहाँ हो त क्या त यार, है कुरै छोडिदिनुहोस्।
ए कुरै छोड्नु।
मोबाइल देखिन्छ।
आहा, झन् मोटिनु भएछ, नभेट्या ट्याक्कै वर्ष भयो त्यो।
खासै मोटो छैन।
खासै बड्डो छैन, मोटिनु भ्याउँछ भन्छु।
मोटो त जिम गर्ने झ्याउ लगाएर अहिले।
ओहो, जिम सिम गएन, जे ज्यान स्यान बनाइराख्नु भएको छ।
दामी देखिन्छ टाढाबाट।
है कुरै छोडिदिनुहोस्। उयो डन के तुलसीपुरको डन हिँडे जस्तो।
ए भल गरा हो अरू।
अलिअलि पनि आउँछु गाइज यार। अलिकति तेल हाल्नु पऱ्यो यार, तेलले अलि झिमेक झिमेक गरे जस्तो माने। ए अलिकति तेल भर्न पर्यो गाइज। कति रुपियाँ लिटर छ? अस्ति घट्यो भनेदेखि त 194 हो कि 97 यस्तैको थियो एक लिटर त, अलिकति त घटेछ यार। दाइ 500को राखिदिनु न, लिनुहोस्। कति रुपियाँ लिटर आधा अहिले? 196। 196। अरू एक लोट घट्यो भने त बवाल भइहाल्थ्यो गाइज, आफ्नो ठाउँमा आउँथ्यो। केटाहरूले ठग्लान् के, के बढ्नु गाइज यार, दुई डन्डी त आएको छ यार भर्खर। गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ। अब कल्टी हान्नुपर्छ गाइज यतातिर, ठोक्ला नि डर छ यार। तर सनसेट चाहिँ बवाल हो गाइज। यहाँ म चोक चोकमा हल्का रेकर्ड गरेर राख्छु यो गाइज, किनभने चाहिँ कोहीले आएर झ्याप्पै ठोकिदियो या त आफ्नो गल्ती छ नहुँदा नहुँदै पनि आएर हानिदियो भने चाहिँ रेकर्डको यो प्रुफ हुन्छ क्या यो चाहिँ। त्यही भएर नि चोकहरूमा म रेकर्ड गर्दै हिँडेको हुन्छु, कतिपयहरू त पोस्ट गर्दैन गाइज मैले होइन। अनि त्यही भएर यसो रेकर्ड गऱ्यो भने चाहिँ निगरानी पनि हुन्छ नि त। ठिक छ, रेकर्ड छ, प्रुफ छ नि त आफूसँग, गल्ती कसको, आफ्नै गल्ती हो भने त स्वीकार्नु पऱ्यो गाइज है। तर आफ्नो गल्ती होइन भने चाहिँ मजासँग हिँडिन्छ नि, त्यस्तोसँग मतलै भएन। अब हाइवे सकिन लाग्यो भन्दाखेरि चाहिँ भयो गाइज, अनि राम्रो भइहाल्यो, बट किन टेन्सन गर्नु पर्यो। पानीले भेटायो हेर्नु त, चुत्रुकै बिगेको छ पछाडि। एकछिन हामी चिया खाँदै बसेको थियौँ गाइज, गाना गाउँदै होइन। एउटा यो क्लिप हेर्नुहोस् गाइज।
साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यौ यो हात लाग्यो, बिलाएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा निदाए यसरी मिठो यो सपना।
बाहिर निक्लिँदाखेरि त पुरा पानी परिरहेको रहेछ। अब एकछिन तल दाइले चाहिँ अब एउटा कपडा किन्नु छ, जाम त तलसम्म भन्नुभएको, जान्छौँ गाइस तलसम्म नै, पानीले चुत्रुकै भिगाउला जस्तो छ। फाइनल्ली दाइले कपडा किनेर आइसक्नुभयो। उहाँ चाहिँ हाम्रो दाइले के किन्नु, के किन्नुभयो दाइ? ओहो, तर ज्यान त हो कि जे भए पनि यार। तपाईँको पनि ज्यान बराबर छ, तपाईँको र मेरो यहाँ बराबर। ल दाइ जाऊँ त्यसो भए अब।
देखिने मान्नु बारे त आउनु।
ल त गाइज, अब पानी दह्रो तरिकाले पर्छ जस्तो छ, पुरै कालो भइसक्यो। अघि एकछिन परेर पुरै यहाँ चुत्रुकै भिगिसक्यो गाइज है। त्यही नै हो, अब चाहिँ हामी लाग्छौँ गाइज, उहिले हानेरै लाग्छौँ गाइज यार। अझै गएन घर, अब एकछिनमा जाने हो। यहाँ दाइले चाहिँ थकाली रेस्टुरेन्टबाट चाहिँ यो दाङमाण्डो थकालीबाट मोमो अर्डर गर्नुभएको थियो, मोमो ल्याउनु जानुभएको छ। त्यहाँ आएपछि हामी निक्लिने भन्ने हो। अब कति बेला हुन्छ, यहाँ सुनसान भइसक्यो गाइज, अँध्यारो भइसक्यो। अब यहाँबाट निक्लिने गाइज सिधै घरतिर है। त्यही नै हो आजको भिडियो पनि गाइज यति नै है। यता ताइना चाहिँ गर्दैमा गयो, फेरि भिडियो कन्टेन्ट रेगुलर बनाउँछु भने हो गाइज, तर अलिकति अब लगभग लगभग अलिअलि बुझिरहेको छु भनौँ न गाइज, त्यति धेरै पनि त्यति आइडिया चाहिँ अझै पनि आएको छैन मलाई होइन, तर मैले बुझिरहेको छु। अनि माथि आकाश हेर्न सक्नुहुन्छ, भर्खर पानी परेर गाइज होइन, मौसम चिसो चिसो भएको छ। अब यो मौसममा जे होस् घर गएर उहाँ झोल मोमो ल्याएर आउनु भएको छ, सर सर त्यहाँ आउनु लाग्नु भएको छ झोल मोमो ल्याएर। ल त्यही नै हो, अब तपाईँलाई सिधै माथि घर जाँदाखेरि भेट्छु है त। गाइज तुलसीपुरको रमझममा हामी मस्त भयौँ। यहाँ चाहिँ लाइट बाल्यो है गाइज, तर यसलाई बोलाउनु पर्छ। यहाँ माथि लाइट छ गाइज, यो बल्यो भने चाहिँ एकदम उज्यालो बन्दैछ, देश विकास हुँदैछ गाइज। रातिको माहौल तुलसीपुरको पनि बवाल झिलिमिली हुनेवाला छ है त।
त्यस्तो धेरै चासो दिएको थिएन नि स्थानीय तहले, योचोटि चाहिँ बवाल चासो दिइरहेछ, किनभने माथिदेखि प्रेसर पनि आयो होला के, बनाउनुपर्छ गर्नुपर्छ भन्नेहरू आजभोलि धेरै छन् नि त उता माथिल्लो तहमा। पहिलाको माथिल्लो तह र आजभोलिको माथिल्लो तहमा एकदम डिफरेन्स छ गाइज, हामी क्लियरली देख्न सक्छौँ। हो, एकदम जाँगरिलो युवा नेता भने जस्तो भएको छ गाइज, तर केही केही कुरामा चाहिँ अलिकति चित्त नबुझ्दो छ, त्यसलाई पनि सुधार होस्। के के कुरा तपाईँले थाहा पाइसक्नुभयो के भन्नु खोज्यौँ गाइज है। ल त्यही हो, हेर्न सक्नुहुन्छ रमझम है त। यो चाहिँ तुलसीपुर हाम्रो जेसिआई चोकनेर हामी पुगिसक्यौँ अहिले। अब यहाँदेखि छविदालाई म घर छोड्छु, अनि त्यस पछाडि हामी सरर रुममा जानुपर्छ गाइज। अब त्यही नै हो, अब घर जाँदाखेरिको भिडियो पनि तपाईँ कति हेर्नुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै गाइज, तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हामी चाहिँ अब फेरि नेक्स्ट भिडियोमा भेट्छौँ। Thank you for watching guys, पुकी love,